निर्वाचनको मुखैमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू उम्मेद्वार बनेको झापामा कोशी प्रदेश स्तरीय नेशनल भोलिन्टियर फोर्सको युनिफाइड कमान्ड घोषणा गरेका छन्। ओलीले देशको समृद्धि र शान्तिका लागि युवाहरूलाई परिचालित हुन निर्देशन समेत दिए। दमकमा आयोजित घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यो फोर्स केवल चुनावका लागि मात्र नभई देशमा सुशासन कायम गर्न र अराजकता रोक्नका लागि सधैँ क्रियाशील रहने स्पष्ट पारे। कार्यक्रममा सुरज शाहबा लिम्बूको नेतृत्वमा 48 सदस्यीय प्रदेश स्तरीय युनिफाइड कमान्ड घोषणा गरिएको छ। संगठनको संरचनाबारे चर्चा गर्दै ओलीले प्रदेशमा युनिफाइड कमान्ड, जिल्लामा कोअर्डिनेटर कमान्ड, पालिकामा एक्टिभ कमान्ड र टोल स्तरमा सुरक्षा समिति रहने जानकारी दिए। उनले विगतमा राज्यका सर्वोच्च निकायहरू, सिंहदरबार, संसद र न्यायालयमाथि भएका आक्रमणका घटनाहरू स्मरण गर्दै अब यस्ता अराजक र आतंककारी गतिविधि हुन नदिन भोलिन्टियर फोर्सले ढालको रूपमा काम गर्ने दावी गरे। ओलीले भने, अब प्रहरी एक्लै छैन, शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रहरीका साथमा नेशनल भोलिन्टियर फोर्स उभिनेछ। ओलीले हरेक बुथको सुरक्षाका लागि कम्तीमा 30 जना भोलिन्टियर फोर्स बनाउन पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिए। निर्वाचनलाई ध्यानमा राखेर हरेक बुथको सुरक्षाका लागि पार्टीको तर्फबाट स्वयंसेवक परिचालन गर्नुपर्ने भएकाले त्यसको तयारी गर्न सिंगो पार्टी पंक्तिलाई सचेत गराए। अध्यक्ष ओलीले निर्वाचनमा मत सुरक्षाका लागि टोल टोलमा सुरक्षा समितिहरू बनाउन पनि पार्टीका नेता कार्यकर्तालाई अपील गरे। उनले स्थानीय तहमा निर्माण गरिएको भोलिन्टियर्स फोर्सहरूले पार्टीको निर्णय र निर्देशन अनुसार काम गर्ने भएकाले उनीहरूलाई सोही अनुसार परिचालन हुने वातावरण बनाउनु पर्ने पनि स्पष्ट पारे। ओलीले भने, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस् र नेशनल भोलिन्टियर्स फोर्स बनाउनका लागि पार्टीलाई सहयोग गर्नुहोस्। अर्को, यो स्थानीय पार्टीले धेरै हस्तक्षेप गरेर चलाउन खोज्ने होइन, आफ्नै ढंगले जनसंगठनलाई चल्न दिनुपर्दछ। तर भोलिन्टियर्स फोर्सले स्थानीय पार्टीका निर्णयहरू निर्देशनहरूसँग टकराएर काम गर्दैन। चुनावका लागि हरेक बुथमा 30 जना भोलिन्टियर कम्तीमा निर्माण गर्नुहोस् र त्यस कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोस्। अध्यक्ष ओलीले देशको सुरक्षाका लागि सुरक्षा निकायलाई सहयोग गर्न पार्टीले भोलिन्टियर्स फोर्स निर्माण गर्नु परेको समेत बताए। कार्यक्रममा फोर्सका राष्ट्रिय कमान्डर पुष्पराज श्रेष्ठले भूगोल र राजनैतिक उतार चढावका बीच पनि देशलाई सही दिशा दिन युवा शक्तिको सक्रियता जरुरी रहेको बताए।